हाम्रै नजिक रेली पालामा चाहिँ यस्तोको एउटा पिकनिक स्पोट छ क्या, यो तपाईँले हेर्न सक्नुहुनेछ। यो पाला ठिक पुलको मुनिपट्टि धेरै मानिसहरूले देख्छन्, यहाँ आउँछन्, पौडी खेल्छन्। पौडी खेल्ने जग्गा छ, छेउमा दोकान छ, एउटा स्वनिर्भर हुने एउटा रोजगारको माध्यमै यहाँ भइरहेछ, दोकान चलाइरहेछन्। धेरै ठाउँबाट मानिसहरू घुम्न आउँछन्, त्यहाँ नुहाउँछन्, इन्जोय गर्छन्, थकान मेट्छन् अनि यहाँ आएर खान्छन् पिउँछन् है। यो खोलाले, सानो एउटा खोलाले गरी खाने एउटा यहाँ जग्गा बनाइदिएको छ, जसलाई यहाँ बारेर उनीहरूले एउटा व्यवस्थित बनाइएको छ। भलै बर्खामा यो नहोला, तर जति पनि हिउँद छन् अनि अब यो मौसमसम्म अप्रेल मेसम्म चाहिँ मजाले यहाँ आएर पौडी खेल्न सक्नुहुनेछ। यसरी चेन्जिङ रुमहरू बनाइएको छ, ब्रिज बनाइएको छ, हेर्नुहोस् त फड्के भनिन्छ, यो एउटा राम्रो व्यवस्थित फड्के छ। अनि यो बगर छ। हाम्रोतिर भनेको अब यो ठाउँतिर भनेको है, हाम्रो इलाकामा भनेको यही खोला नाला झार जङ्गललाई कसरी व्यवस्थित गरेर है दुई पैसा कमाउन सकिन्छ अनि यस ठाउँको यो स्वच्छता अनि यो ठाउँ यो परिवेशलाई बचाइराख्न सकिन्छ भनेर नै मानिसहरूले यसरी आफूलाई पनि दुई पैसा जो हुने अनि प्रकृतिको पनि एउटा सुरक्षा हुने, संरक्षण हुने एउटा व्यवस्था यहाँ मिलाइएको छ, जो चाहिँ म तपाईँहरूलाई यहाँ देखाउँछु। यो पाला खोलालाई यसरी व्यवस्थित ढङ्गमा बारेर यो स्विमिङ गर्ने ठाउँ, पौडिने ठाउँ बनाइएको छ। एकदमै यो निःशुल्क हो यहाँ चाहिँ। अनि यति मात्र हो, यहाँ आउने जति पनि पौडी खेल्ने मानिसहरू छन् उनीहरूले यहाँ आएर पौडी खेलिसकेपछि फोहोर मैला नगरिदिने, ताकि पिकनिक खेल्न सकिन्छ, वनभोज खेल्न सकिन्छ, तर यहाँ आएर फोहोर मैला नगरिदिने, सब साफसुथरा राखिदिने, नदीलाई सफा, खोलालाई सफा राख्ने, ताकि खोलालाई सफा राख्यो भने वन्य प्राणीदेखि लिएर मानिसहरू पनि एउटा वातावरण, यो परिवेश नै स्वच्छ हुन्छ, खोला नाला सबै स्वच्छ छ भने। र यस यहाँ तपाईँले हेर्न सक्नुहुनेछ, पौडिनलाई पैसा पर्दैन, तर झिलको वरिपरि मैला नगरिदिनुहोस्। यही मैले भन्न खोजेकै त्यही हो। यसरी राम्रो झिल बनाइएको छ, पौडिन सक्नुहुनेछ, इन्जोय गर्न सक्नुहुनेछ, पिकनिक खेल्न सक्नुहुनेछ यहाँ आएर। यति राम्रो छ हेर्नुहोस् है। यो चाहिँ पालाको हो। अहिले साँझ पर्दै गरेको दृश्य हेर्नुहोस्। अब